जीवन ज्योति समाज घुमको स्थापना भएको 25 वर्ष पूरा भएको अवसरमा आइतबार रजत जयन्ती समारोह भव्य रूपमा पालन गरियो। स्थानीय ट्रक माइला भवन सुकिया रोडमा आयोजित कार्यक्रममा समाजका पदाधिकारी, सदस्य तथा स्थानीय बासिन्दाहरूको बाक्लो उपस्थिति रहेको थियो। समारोहका अवसरमा समाजको स्थापना तथा विकासमा योगदान पुर्याउने व्यक्तित्वहरू, विभिन्न बोर्ड परीक्षामा उच्च अङ्क ल्याउने विद्यार्थीहरू तथा सामाजिक सेवा, खेलकुद, संस्कृति लगायत विभिन्न क्षेत्रमा योगदान पुर्याउने समाजका प्रतिष्ठित व्यक्तित्वहरूलाई सम्मान एवं सम्वर्धना गरिएको थियो। यसका साथै समाजको पुरानो कमिटी विघटन गरी नयाँ कमिटी पनि गठन गरिएको समाजका सभापति कमल प्रसाद गौतमले जानकारी दिएका छन्। समाजले आगामी दिनमा पनि सामाजिक एकता, सेवा र विकासका कार्यलाई निरन्तर अघि बढाउँदै समुदायको हितमा सक्रिय रहने प्रतिबद्धता व्यक्त गरेको छ।
भने आज हामीसित प्रेसिडेन्ट हुनुहुन्छ है, तपाईँको शुभ नाम?
मेरो कमल प्रसाद गौतम।
अच्छा कमलजी, आजको जुन चाहिँ यो कार्यक्रम छ, आज जुन चाहिँ एउटा रजत जयन्ती पनि एउटा उस गरिरहेको छ है, यो विषयमा अलिकति केही जानकारी गराइदिनुहोस् न।
यो चाहिँ अब हाम्रो तपाईँको जीवन ज्योति समाज जुन आज रजत जयन्ती समारोह हामीले मनाइरहेका छौँ, यो चाहिँ आज 25 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ हामीले सिल्भर जुब्ली मनाएको हो। र आज एउटा सानो नानी जन्मेर भन्नुपर्दाखेरि आज एउटा यङ भएको अवस्था भएको जस्तै आज कम्पनी यो पनि तपाईँको एउटा हाम्रो समाज पनि आज जन्म लिएर 2001मा जन्म लिएर चाहिँ आज युवा अवस्थामा आइपुगेको आज सिल्भर जयन्ती आज हामी मनाइरहेका छौँ, जो चाहिँ रजत जयन्ती भनेर प्लस हाम्रो एउटा दोवार्षिक सभा पनि आज गरिरहेको छौँ।
र यो देख्दैछ नि, जस्तो एउटा कस्तो भन्दाखेरि वरिष्ठ नागरिकहरूलाई एउटा सम्वर्धना, एउटा विद्यार्थीहरूले जसले चाहिँ एचएस 25-26मा पास गरेको, जसले राम्रो मार्क्स ल्याएकोहरूलाई त्यो कुरो मतलब उहाँहरूलाई पनि एउटा मनोबल बढाउनुको निम्ति गरिरहेको छ भने चाहिँ आज तपाईँहरूको यहाँनिर चिफ गेस्टहरू के कस्तो को को थियो?
आजको चिफ गेस्ट चाहिँ हाम्रो जुन हाम्रो सुरुमा जुन हाम्रो जीवन ज्योति समाजलाई सुरुवात गर्ने हुनुहुन्थ्यो हाम्रो विधान चन्द्र राई, श्री विधान चन्द्र राई, उहाँलाई चाहिँ हामीले चिफ गेस्टको रूपमा जो चाहिँ हाम्रो संविधान पनि लेखिदिनु भएको थियो उहाँलाई नै हामीले निम्ताएका छौँ।
भने संविधान लेखिदिनु मतलब चाहिँ कस्तो हो? मतलब उहाँ चाहिँ को को चाहिँ हुनुहुन्छ एक्चुअली?
जसरी पहिला हाम्रो यो जीवन ज्योति यो संस्था चाहिँ सुरु भएको थियो त्यति बेला चाहिँ जब फर्म गर्दाखेरि चाहिँ उहाँले यहाँको रुल्स एन्ड रेगुलेसनहरू संविधान लेखिदिने हुने उहाँ व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई नै हामीले आज बोलाएर समाजभित्रकै मान्छेलाई बोलाएर चाहिँ आज हामीले यो उहाँलाई चिफ गेस्टको रूपमा निम्ताएका छौँ।
अन्त यो सम्वर्धनाको जुन चाहिँ कार्यक्रम छ नि, यो कस कसलाई चाहिँ एक्चुअलमा कस कसलाई दिँदैछ, कस्तो व्यक्तिहरूलाई दिइरहेछ, यो अलिकति।
हजुर, सम्वर्धनामा चाहिँ तपाईँको अब सिनियर सिटिजनलाई दिनेछौँ है। त्यहाँदेखि भएर गएर तपाईँको यो हाम्रो समाजको अब्बल नानीहरू जो छ, जसले चाहिँ आज मेहनत गरेर पढेर एचएसहरूतिर पास राम्रो पर्सेन्टेज लिएर पास भइरहेको छ, उहाँहरूलाई चाहिँ आज हामीले एउटा।
प्रोत्साहनको लागि, जागरुक एउटा इन्करेजमेन्टको लागि चाहिँ हामीले गरिरहेको छौँ।
भनेपछि आज जुन चाहिँ पुरानो कमिटी एउटा थियो, त्यसलाई एउटा विघटन गरेर नयाँ कमिटी पनि आज गठन गर्यो है, त्यही छ है।
हजुर, ज्यू,
हवस्, thank you.
हवस्, हुन्छ, धन्यवाद, नमस्कार।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21 देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।